दर्शकवृन्द, मूर्तिकारले एउटा ढुङ्गालाई बनाउन सक्छ लाखौंको मूल्य। कठोर ढुङ्गामा कलाको प्राण भर्दै मूर्तिकार यमबहादुर थापा।
साधारण मान्छेको लागि त यो फालिएको नि, तर मैले यो शिवलिङ्ग बनाएँ किनभने यो शिवलिङ्ग यसरी पैसा आउँछ, यसरी केही बनाउन सकिन्छ भने यो साधारण मान्छेको लागि यहाँ बजार भाउ हेर्ने हो भने साधारण पैसामा, थोरै पैसामा आउन सक्छ। यसलाई अझै कलात्मक यसलाई बनाउँदै जाने भने अझै बनेको छैन, मैले यसरी बन्छ भनेर देखाउन मात्रै यहाँ भाइ बहिनीहरू आउँछन्, स्कुलको भाइ बहिनीहरू, ती कलेजका भाइ बहिनीहरू आउँछन्, यसरी नै हुन्छ। अरू भाइ बहिनीहरू पनि आउँछन्, यसरी हुन्छ है, यो पनि गर्न सकिन्छ, यो मेरो फालिने चिज होइन, यो सुन हो, यो होइन, यो सबै राम्रो छ, यो काम लाग्ने चिज हो भनेर देखाउनको लागि मैले म आफैले बनाएको। अब यसलाई पनि राम्रोसँग कार्भिङ गरेर अब यही टुक्रालाई 500-700, अहिले 500-700मा दिए पनि खुसी भएर लान्छन् यसलाई भने यसलाई लाख पर्ने पनि बनाउन सकिन्छ यतिखेरै, यहीमा यही साइजमा यसलाई करोड बनाउने पर्ने पनि बनाउन सकिन्छ, यही साइजलाई कला भर्ने हो यसमा।
दर्शकवृन्द, बुटोलका यमबहादुर थापाले विगत 24 वर्षदेखि निरन्तर कठोर पत्थरमा प्राण भर्दै आउनु भएको छ। उहाँले देख्ने सबै वस्तु मूल्यवान रहेका छन्। यो भन्दा तपाईँलाई अनौठो लाग्न पनि सक्छ।
यो फालिएको होइन, यहाँ मान्छेले कवाडी फालिदिन्छन् यहाँ होइन, फोहोरहरू फालिदिन्छन् होइन, यसरी फालिदिन्छन्, तर यो मेरो यहाँ सुन छ सबै। कुनै ढुङ्गाहरू अब जस्तो मैले कुनै चिज यहाँ फालिएको देखिन्छ होइन, यसरी फालेको छ। अब कसै मान्छेलाई यो गिट्टी होला, घरको जग पुर्नलाई लान सक्लान् मान्छेले, तर मैले यहाँ भगवान् देख्छु होइन, यहाँ शिवजी देख्छु मैले, किनभने मैले यहाँ शिवजी देख्छु, यसरी हेऱ्यो भने शिवजी देख्छु। शिवजी भगवान्, यो ढुङ्गामा शिवजी भगवान् छ भने त्यो भगवान्लाई नचाहिने ढुङ्गाहरू बाहिरको फाल्ने हो भने त यहाँ त भगवान् छ नि होइन, गणेश छ, बुद्ध छन् होइन, सबै छन् नि यहाँ भगवान् जति छन् नि, नाग भने नाग छन्। भनेपछि मैले कला देखेको हुन्छु। भनेपछि यो सबै यहाँ तपाईँहरूले देख्नुभयो होला, यहाँ सबै फोहोर देख्नुभएको छ, तर अरू समाजलाई यो फोहोर छ, मेरो लागि यो सबै पैसा हो, यो सम्पत्ति हो, यो भगवान् हो होइन। यो देख्ने मान्छेहरू हाम्रो नेपालमा भएनन् र हाम्रो भाइ बहिनीहरूले पनि यस्तो देखिदिए हुन्थ्यो भन्ने लाग्छ। र अहिले यसको अथाह छ, अथाह छ मार्केट, अहिले अथाह छ, जति पनि छ, नेपालभन्दा बाहिर जानु पर्दैन।
रूपन्देहीको बुटोल उपमहानगरपालिका वडा नम्बर 8 सुक्खा नगरमा रहेको इमेज आर्ट स्टुडियोमा यति बेला हामी मूर्तिकार यमबहादुर थापालाई भेट्न आएका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला।
नमस्कार, मेरो नाम यमबहादुर थापा हो। मेरो स्टुडियो इमेज आर्ट स्टुडियो, मैले मूर्तिहरू बनाउने भएको भएर इमेज आर्ट स्टुडियो राखेको छु। मेरो पहाड घर गुल्मी, सत्यवती गाउँपालिका वडा नम्बर 2 ठुलो लुम्पेक थुम्कामा पर्छ। त्यहाँबाट बसाइसराई गरेर बाबाले कपिलवस्तु झार्नुभयो बाणगङ्गा नगरपालिका वडा नम्बर 2 राजपुरमा। त्यसपछि म यहाँ सरेँ भनौँ न, मेरो अब यो कर्म के के भन्छ यहाँ, अब लाहुर भनौँ न, यहाँ म यसरी यहाँ आएँ। अब सानैबाट को कुरा गर्ने हो भने म सानैबाट इन्ट्रेस्ट हो यसमा, स्कुल पढ्दाबाटै। यो बच्चाहरू ले मेरो बाबा ले मेरो भावना बुझ्नुभयो र म यही क्षेत्रतिर लाग्दै लाग्दै गएँ होइन। जस्तो म सानोमा चकचके मान्छे, गुलेली खेल्ने, मटेङ्ग्रा बनाउने, त्यो म मटेङ्ग्राबाटै सुरु भयो कि माटो खेलाउन। त्यो मटेङ्ग्रा बनाउन पनि त्यो धमिराको माटो त्योबाट बनाउँदै जाँदाखेरि त्यो माटोको, लिसाइलो माटोको, कमेरो माटो, धमिरा माटो, कालो माटो, त्यसबाट फेरि चरा बनाउने, केरा बनाउने। फेरि स्कुलमा नि त थियो नि पूर्व व्यावसायिक शिक्षा भन्ने थियो हामीले पढ्ने बेलामा। त्यतिखेर गर्दाखेरि त्यो पूर्व व्यावसायिकमा चरा बनाउने, एस्ट्रे बनाउने सरहरूले सिकाउनुहुन्थ्यो कि अब खिड्की बनाउने, बाँसको काटेर पर्दा बनाउने, खिड्की कि के भन्थ्यो त्यतिखेर, पर्दाहरू बनाउने। त्यही गर्दै गर्दै फेरि त्यतिखेर म गाउँमा बस्दाखेरि म घाँस काट्नभन्दा मलाई दाउरा खोज्न मन लाग्ने। दाउरा खोज्दाखेरि दाउरा रुखमा कला देख्ने कि हाँगाहरू बाङ्गिएको टिङ्गिएको ढुङ्गा पनि देख्न पाइयो। यसरी जमिनमा ढुङ्गा त्यहीमा पनि कला देखिने भयो, माटो पनि खेलाउन पाइयो। त्यही भएर जङ्गल जान मन लाग्ने कि मलाई। म जङ्गल जाँदा घाँस काट्न नगई दाउरा खोज्न जाने, घाँस काट्न नगई गाई हेर्न जाने, त्यहाँबाट त्यो हँसिया लगेर जाने कि। त्यसरी गर्दै जाँदा म त्यहीमा त्यो पूर्व व्यवसायले गर्दा त्यही क्षेत्र क्षेत्र जाँदै जाँदै गर्दाखेरि एसएलसी पास गरेपछि फेरि ललितकला काठमाडौँमा, ललितकला क्याम्पस काठमाडौँमा इन्टर पढ्न पाउँछ भन्ने सुने मैले। मेरै बाजे हुनुहुन्छ भुवन थापा, अहिले उहाँले काठमाडौँ युनिभर्सिटीमा पढाउनुहुन्छ। उहाँ अहिले काठमाडौँमै बस्नुहुन्छ, पढाइराख्नुभएको छ। म बुटोलतिर झरेँ। त्यहाँ मैले इन्टर पास गरेँ, त्यसपछि ब्याचलर गरेर म यता बुटोलतिर फर्केँ। त्यसपछि उहाँ उहीँ नै हुनुहुन्छ, अरू मान्छेहरू काठमाडौँबाट विदेश जाने, तर म विदेश जान त मैले पासपोर्ट बनाएँ। पासपोर्ट कसरी बनाएँ भने स्कलरसिपमा पाएँ भने र भ्रमण जान पाएँ भने लाई भनेर मात्रै बनाएँ पासपोर्ट। अहिले पनि बनाइराखेको छु, तर जान त पाएन। तर म काठमाडौँ नबसेर म आफ्नै ठाउँमा फर्किनुपर्छ गाउँतिर भनेर म बुटोल फर्केँ होइन। गाउँमा फर्किने भन्दा नि म आफैले कस्तो भने आफ्नै ठाउँको काम गर्नुपर्छ, आफ्नै ठाउँमा गर्नुपर्छ भनेर आफ्नै ठाउँमा हिरो बनाऊँ न त भनेर म बुटोलमा आएँ। बुटोललाई ठाउँ हेरेँ। त्यसपछि मैले 2058 सालमा बुटोलको ट्राफिक चोकमा आएर इमेज आर्ट स्टुडियो भनेर खोलेँ। त्यसपछि गर्दै गर्दै म यो क्षेत्रलाई यो एरियामा अहिलेसम्म काम गर्दै आएको छु भनौँ न। यो काम पेसा गरेर बाँचिन्छ र भन्ने जस्तो थियो। एउटा दुईवटा काम आउँथ्यो, भाडा पनि कम थियो, परिवार नि पाल्नुपर्ने, सबै गर्नुपर्ने, तर जेन तेन जेन तेन गरियो। तर त्यतिखेर मैले त्यति बेलाको एफएम, त्यति बेलाको पत्र पत्रिकामा होइन, अब त्यो त्रैमासिक मासिक निकाल्ने पत्रिकाहरू, भिजिटिङ कार्डहरू गरेर धेरै प्रचार गरेँ मैले। किनभने अब कसरी बाँच्नुपर्छ, प्रचार बिना त बाँचिँदैन होइन। त्यसले गर्ने म यस्तो गर्छु यस्तो गर्छु भन्ने भयो होइन। त्यसरी गर्दै गएर सुस्त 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 गरेर प्रचार गर्दै गएँ। त्यतिखेर त काम पनि कम आउँथ्यो। कम आउँथ्यो भन्नाले मभन्दा पहिला एकजना गोविन्द चौधरी दाई हुनुहुन्थ्यो साथी तल, उहाँले पनि प्रचार त गर्नुभएको थियो, तर बुटोलमै धेरै यस्तो बन्छ भन्ने थाहा थिएन होइन। त्यसपछि म फेरि ललितकला दाईले पेन्टिङ पढ्नुभएको थियो, म मेजर विषय मूर्ति नै भयो है। इन्टरबाटै इन्टर ब्याचलर नै मेरो मेजर विषय मूर्ति भएको भएर मलाई सजिलो भयो। त्यहाँ फेरि काम आफ्नो काम देखाउनु पर्ने होइन, काम देखाएपछि यसले यतिको गर्छ भन्ने कुरा प्रचार हुँदै ग्राहकले नै प्रचार गरिदिँदै जानुभयो, गर्दै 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 गयो। अहिले धेरै राम्रो छ। यसको मैले त यो सिक्ने भाइ बहिनीहरूलाई अहिले पनि सिकिदिनु भयो भने, गरिदिनु भयो भने, अब मैले त गर्न सक्दिनँ होइन, धेरै समय भइसक्यो होइन। अब आफ्नो क्रिएटिभ कामहरू पनि गर्नुपर्ने हुन्छ, अर्डरको काम मात्रै गर्ने भन्दा पनि होइन, आफूले आफू पनि मरेपछि पनि बाँच्ने काम गर्नुपर्छ होइन। बाँच्न त बाँचिन्छ, मान्छे बाँचेकै हुन्छ, तर पनि यो मान्छे थियो भन्ने खालको हुने गर्नु पर्यो। त्यसले गर्दाखेरि जस्तो कला मृत्युपछिको जीवन हो होइन, बाँच्न नि पर्यो नि, मृत्यु त हो, तर आफू पनि बाँच्ने खालको काम गर्नु पर्यो भनेर अहिले त्यो हिसाबले लाग्नुपर्छ र अरू यङ जेनेरेसनहरूलाई पनि सिकाउनुपर्छ भन्ने हो मेरो। र अहिले काम अथाह छ। अब यो कामहरू यो फालिएको छ, यही भनौँ न मैले यहाँ अघि राखेको छु यहाँ, यो फालिएको होइन, यहाँ मान्छेले कबाडी फालिदिन्छन् यहाँ होइन, फोहोरहरू फालिदिन्छन् होइन, यसरी फालिदिन्छन्। तर यो मेरो यहाँ सुन छ सबै, कुनै ढुङ्गाहरू अब जस्तो मैले कुनै चिज यहाँ फालिएको देखिन्छ होइन, यसरी फालेको छ। अब कसै मान्छेलाई यो गिट्टी होला, घरको जग पुर्नलाई लान सक्लान् मान्छेले, तर मैले यहाँ भगवान् देख्छु होइन, यहाँ शिवजी देख्छु मैले। किनभने मैले यहाँ शिवजी देख्छु, यसरी हेऱ्यो भने शिवजी देख्छु। शिवजी भगवान्, यो ढुङ्गामा शिवजी भगवान् छ भने त्यो भगवान्लाई नचाहिने ढुङ्गाहरू बाहिरको फाल्ने हो भने त यहाँ त भगवान् छ नि होइन, गणेश छ, बुद्ध छन् होइन।
सबै छन् नि यहाँ, भगवान् जति छन् नि, नाग भने नाग छन्। भनेपछि मैले कला देखेको हुन्छु। भनेपछि यो सबै यहाँ तपाईँहरूले देख्नुभयो होला, यहाँ सबै फोहोर देख्नुभएको छ, तर अरू समाजलाई यो फोहोर छ। मेरो लागि यो सबै पैसा हो, यो सम्पत्ति हो, यो भगवान् हो, होइन? यो देख्ने मान्छेहरू हाम्रो नेपालमा भएनन् र हाम्रो भाइ बहिनीहरूले पनि यस्तो देखिदिए हुन्थ्यो भन्ने लाग्छ। र अहिले यसको अथाह छ, अथाह छ मार्केट, अहिले अथाह छ, जति पनि छ, नेपालभन्दा बाहिर जानु पर्दैन। सरकारले के गर्छ भन्नुहोस् न, अहिले सरकारले केन्द्रबाट प्रदेशमा पठाउँछ, प्रदेशबाट स्थानीय सरकारसँग पठाउँछ। पैसा कता लगानी गर्ने त? बाटोमा, पौवामा, भवनमा, मूर्तिमा। त मूर्ति बनाउने के मूर्ति बनाउने त, होइन? त्यसलाई पनि, यसलाई पनि कलात्मक कसरी गर्ने भने त्यही पर्यटकहरू आउने यहीबाट बनाउन सकिन्छ, विदेशी पर्यटकहरू आउने बनाउन सकिन्छ यही ढुङ्गाबाट, होइन? यही गर्ने हो भने भनेपछि अथाह छ यहाँ यसको स्कोप, कलाको स्कोप अहिले जति पनि छ। हामी यहाँ बुटवलमा कालिका माविमा, यहाँ कालिका नगर कालिका स्कुल छ। कालिका स्कुलमा 11 क्लासमा हाम्रो अहिले 82बाट ललित कला खोलेका छौँ, होइन? त्यो ललित कलामा 20 जना कोटा थियो, हामी 20 जना नै गरेको छ। त्यहाँ पढाउने टिचरहरू पनि पढ्नुभएको छ, पहिला पढ्न नपाएका अवसर खोज्दा खोज्दा पनि अरू ठाउँ पढेका टिचरहरूले पढ्नुभएको छ, भाइ बहिनीहरूले व्यापार व्यवसाय गर्नुभएको, यो कलामा लाग्नु भएका भाइ बहिनीहरूले पढ्नु भएको छ, साथीहरूले पढ्नु भएको छ, होइन? त्यसले गर्दाखेरि यसमा स्कोप रहेछ भनेर देख्ने मान्छेहरू अहिले धेरै छन्, तर नदेख्ने पनि छन्, नदेख्ने पनि छन् मान्छे। तर देख्ने मान्छेलाई अवसरहरू नेपालमा जति पनि छ। अहिले विदेश गएको मान्छे, जो मान्छे ठोकिन्छ नि, त्यो मान्छे विदेशबाट आएर नेपालमा आएर कति राम्रो काम गर्नुभएको छ। अब यहीँ बस्नेले देख्दैन, विदेश गएर ठोकिन पर्दो रहेछ। अब यो ढुङ्गा हो, होइन? यो यसलाई छिना लाउने भने ठोकिने हो भने, यसले पीडा सह्यो भने यो शिवजी छ कि यहाँ, भगवान् छन् यहाँ, होइन? भने ठोकिन त पऱ्यो नि मान्छे। त्यही भएर एकपटक विदेश जान्छ, विदेश गएर आएर ठोकिएपछि त्यो बल्ल भगवान् बनेर आएर यहाँ काम गरेको देख्छु कि मैले। तर मैले यो हामीले बाबा आमाले गार्जेनहरूले सिकाउँदा, बुझेका मान्छेले सिकाउँदा नि यहाँका अहिलेका बालबच्चाहरूले नबुझ्दाखेरि दुःख लाग्छ। त्यसले गर्दा
तपाईँको हातमा शिवजी, त्यहाँ शिवलिङ्ग देख्छौँ हामीले, होइन? यो शिवलिङ्ग पनि के को, यो कसरी बनाउनु भएको?
मैले भन्न खोजेको के हो भने यो तपाईँहरूलाई देखाउनलाई यसो गरेँ। जस्तो मान्छेहरू यहाँ आउनुहुन्छ, यो भ्रमण यहाँ यसरी आउनुहुन्छ, यहाँ हेर्नुहुन्छ, यो सबै फालिएको छ, यो मार्बल ग्रेनाइटहरू फालिएको छ यहाँ। त्यो फालिएको होइन, यो त्यो फालिएको होइन। जस्तो त्यहीलाई अब यो फालिएको मूर्तिको बनाउँदा भित्र बनाइराखेको छ, त्यो मूर्तिको ढुङ्गाको टुक्रा हो, यो ढुङ्गाको टुक्राहरू। यही टुक्रालाई शिवको लिङ्ग यो बनाउन सकिन्छ। यो प्लेट यही मार्बललाई काट्न सकिन्छ। यही प्लेटको भित्रको अलि सानो बनाउने यहाँ देखिन्छ। त्यही मार्बलको यो तलको प्लेट बनाएर यसलाई एउटा गमले चप्काएर एउटा शिवलिङ्ग बनाएको छु मैले। भनेपछि यो त फालिएको हो, फालिएको साधारण मान्छेको लागि त यो फालिएको नि, तर मैले यो शिवलिङ्ग बनाएँ किनभने यो शिवलिङ्ग यसरी पैसा आउँछ, यसरी केही बनाउन सकिन्छ भने यो साधारण मान्छेको लागि यहाँ बजार भाउ हेर्ने हो भने साधारण पैसामा, थोरै पैसामा आउन सक्छ। यसलाई अझै कलात्मक यसलाई बनाउँदै जाने भने अझै बनेको छैन, मैले यसरी बन्छ भनेर देखाउन मात्रै यहाँ भाइ बहिनीहरू आउँछन्, स्कुलको भाइ बहिनीहरू, ती कलेजका भाइ बहिनीहरू आउँछन्, यसरी नै हुन्छ। अरू भाइ बहिनीहरू पनि आउँछन्, यसरी हुन्छ है, यो पनि गर्न सकिन्छ, यो मेरो फालिने चिज होइन, यो सुन हो यो, होइन, यो सबै राम्रो छ, यो काम लाग्ने चिज हो भनेर देखाउनको लागि मैले म आफैले बनाएको। अब यसलाई पनि राम्रोसँग कार्भिङ गरेर अब यही टुक्रालाई 500-700, अहिले 500-700मा दिए पनि खुसी भएर लान्छन् यसलाई भने यसलाई लाख पर्ने पनि बनाउन सकिन्छ यतिखेरै, यहीमा यही साइजमा यसलाई करोड बनाउने पर्ने पनि बनाउन सकिन्छ। यही साइजलाई कला भर्ने हो, यसमा मात्रै कला हो।
मात्र कला, हरेक चिज यहाँ देख्नुभएका सबै चिजमा कला देख्नुहुन्छ।
करोडौँ छ, करोडौँ लाखौँ छ। यहीँ घर बनाउन सकिन्छ, यहीँ संसार, यहीँ बसेर बाहिर ननिस्केर हामी नेपालीहरू गफ बढी गर्छौँ। नेता यो अब अहिले पार्टी खोल्ने नेताहरू छन् नि, नेता होइन कि हामी कम्पाउन्डभित्र बसेर घोप्टो परेर बस्ने। अहिले त संसार छ नि, नेट छ, गुगल छ हैन, मोबाइल हात हात मोबाइल छ, इन्टरनेटहरू भएपछि त यहीँ संसार हेरेर यहीलाई कार्भिङ गर्दै बस्ने भने हामी यो कम्पाउन्डभन्दा बाहिर जान पर्दैन। भनेपछि हामी बाहिर जानै पर्दैन, केही एक्सिडेन्ट होला भन्नु पनि पर्दैन, केही गर्नु सामान नेपालमा रहेछ सबै, प्रायः जसो नेपालमा रहेछ। अहिले साधारण त्यति नराम्रो होइन कि, तर राम्रो चिज पनि अनलाइनले ल्याइदिने यहीँ आउँछ बुटवलमा होइन। यसलाई कार्भिङ गर्ने सामान टुल्सहरू विदेशबाट नेपालमै आउँछ अब अहिले। भनेपछि पैसा भएपछि त तिर्न जान नपर्ने, चेक काट्न नपर्ने, अनलाइनबाटै पठाउन सकिने, अनलाइनबाट मगाउन सकिने। भनेपछि एउटा कम्पाउन्डमा बसेर एउटा क्रिएटिभ माइन्ड बनाएर एउटा राम्रोसँग ध्यान दिने हो भने धेरै राम्रोसँग बनाउन सकिने। त्यही भएर हाम्रो अथाह छ अहिले। पहिला अलि दुःख पाइयो। मैले 2048 सालमा, 48 सालको होइन कि 58 सालमा बुटवलमा आउँदा पनि दुःख पाएँ मैले, ज्ञान नहुँदाखेरि। तर त्यही चिजहरू जति पनि रहेछ मैले युज गर्दा नि त्यतिखेरको सामानहरू अहिले युज गर्छु, त्यतिखेर भएको बुटवलमा रहेछ, किनभने ज्ञान रहेनछ नि त बजारमा।
अहिले त प्रविधिले गर्दा पनि तपाईँलाई सजिलो बनायो होला नि है।
त्यो प्रविधि रहेछ, पहिला भएको प्रविधि पनि प्रयोग गर्न नजानेको रहेछ नि त। भनेपछि अहिले नेट आयो नि त, नेट आयो, गुगलबाट सर्च गर्न पाइयो। अहिले त एआई भन्छ के के। हामी आर्टिस्टहरूलाई फोटो बनाउँदा, पेन्टिङहरू बनाउँदा अब क्यामेरा आयो, अब हुन्न नि भन्ने हुन्थ्यो होइन। क्यामेरा थिएन नि त पहिला, पछि आविष्कार भयो। क्यामेराले खायो भन्दा आर्टको छुट्टै भए हुन्छ, हातको छुट्टै हुन्छ, क्यामेराको छुट्टै हुन्छ। फेरि ब्यानर लेख्ने बित्तिकै फ्ल्याक्स आयो भन्ने कुरा भयो, फ्ल्याक्सले खाने भयो, आर्टिस्ट मर्ने भयो, मरेको छैन नि। क्रिएटिभ हुँदै जान्छ, क्रिएसन हुँदै जान्छ, आफूले नयाँ नयाँहरू क्रिएसन गर्दै जाने हो। त्यही भएर अब भर्खरको भर्खर अब एआईले नबनाइदेला, उनको अनुसार त्यही अनुसार बनाउला। हाम्रो हातले जसरी हातले बनाएको जस्तो त्यो हुँदैन। देखेको छु अब यहीँ पनि बजारमा नि ल्याइसके महँगो महँगो हालेर, तर त्यहीलाई ल यो बनाइदिन, त्यही साथीहरूलाई यो बनाइदिउँ न भन्ने हो भने त्यसले सक्दैन। कम्प्युटरले दिन्छ, कमान्ड दिन्छ, मेसिनले अझै पनि अब विदेशमा त जति पनि छन्, तर नेपालमा अझै त्यही टुल्सहरू कसरी प्रयोग गर्ने भन्ने थाहा छैन। यहाँ ल्याएँ, 10-12 वर्ष अगाडि नै ल्याएको थिएँ साथीभाइहरूले, तर ल्याउनुहोस् म बनाइदिन्छु यसरी यसरी भन्ने कुरा गर्नुभयो, तर कुन टुल्स कति बेला प्रयोग गर्ने होइन त्यो जानेन साथीहरूले। र अब कम्प्युटर बनाउँदा, कम्प्युटर चलाउन त खोल्न त जाने गरे, अफ गर्न जाने, तर कमान्ड दिन पऱ्यो नि, डिजाइन गर्न जान्न पऱ्यो नि, क्रिएटिभ माइन्ड हुनु पऱ्यो, कलात्मक हुनु पऱ्यो। तपाईँहरू क्यामेराम्यान होइन, फोटोग्राफर होइन, तपाईँहरू पत्रकार, तपाईँहरूको पनि कला हुन्छ नि त। तपाईँको कलाले, तपाईँको बोलीले, तपाईँको खिचाइले संसार हल्लाउन सक्छ नि त होइन। अब मेरो कला फरक भयो, तपाईँहरूको कला फरक भयो। भर्खर हिँड्ने मान्छेको नि त क्याटवक भन्छ नि मान्छेहरू, त्यो पनि कला हो नि त। त्यो भएर आफ्नो आफ्नो कला छ। ट्याटु लेख्ने भाइहरू हामी पछाडि भन्दै थिए, अहिले कति अगाडि गइसके होइन। नेल त्यो बनाउने कला आर्ट भएका भाइ बहिनीहरू कति राम्रो राम्रो बनाउँछन्, उनीहरू अगाडि कति आइसके। बाल बनाउन कोर्न जान्न पनि कलर लाउन पनि जान्न पऱ्यो नि त होइन। त्यही भएर कला आफ्नो क्षेत्रमा छ, तर आफूले कसरी अगाडि लाने भन्ने।